This program is brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क, मेधावी कलेज, शङ्खमूल, काठमाडौँ।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसो मा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी पत्रकारिता क्षेत्रका, पत्रकारिताको प्राध्यापन क्षेत्रका निर्विवादित भनौँ अथवा बहुविवादित भने पनि भयो, जे भने पनि एक प्रकारले उहाँ चाहिँ त्यसको मियो जस्तो हो, मूल खाँबो जस्तो हो। जुनसुकै विषयको निरूपणका लागि छलफल गर्दाखेरि पी खरेललाई पनि सोधौँ न भन्ने त्यो कहिलेकाहीँ रहरले, कहिले बाध्यताले, कहिले कुण्ठाले र कहिलेकाहीँ आधिकारिकताका लागि जुनसुकै दृष्टिकोणले पनि पत्रकारिताको कर्ममा रहेकालाई र प्राध्यापनमा रहेकालाई अथवा अध्यापनमा रहेकाहरू अथवा विद्यार्थी शोधार्थीहरूका लागि पनि बिर्सनै नसक्ने नाम पी खरेलसँग संवाद गर्दैछौँ। पी खरेल खरो हुनुहुन्छ, सितिमिति बोल्नुहुन्न, बोलेको कुरा आफूले मनले ब्रह्मले नठानी बोल्नुहुन्न, तर फेरि कुनै पनि कुरामा if but comma full stop केही पनि हुँदैन। प्राध्यापक पी खरेल, स्वागत छ खरेलजी।
Thank you.
मैले अन्याय गरेँ कि चिनाउँदा?
चिनाउँदा त अब मेरो भएको भन्दा नि बढी भन्नुभयो कि भन्ने भयो।
अतिरञ्जना?
होइन, अतिरञ्जना त कसरी भन्थ्यो यहाँले, किन त्यसो गर्नुहुन्थ्यो र? तर पनि अब अलि बढी नै भयो कि भन्ठान्छु तैपनि।
त्यसो भए त्यो बढीलाई तपाईँले यो संवादका क्रममा न्याय गरेर यो ठिक भनेछ, अझ कम भनेछ भन्ने देखाउनु पर्यो।
हस् हस् हस्
एकदमै सामान्य जस्तो लाग्ने धरातलीय प्रश्नबाट जाउँ, फ्ल्याट क्वेसन भन्छ नि, आजको पत्रकारिता कस्तो छ?
हजुर।
यो प्रश्न फेरि यो प्रश्न होइन पनि हो पनि।
नेपालमा यदि दाँज्ने हो भने 46 सालभन्दा पछाडि दाँज्नै नसक्ने गरी प्रगति भएको छ। किनभने 46 साल अगाडि दैनिकहरू थिए, अधिकांश नियमित दैनिकहरू काठमाडौँ उपत्यका, विशेष त काठमाडौँ सहरैबाट प्रकाशित हुन्थे। अरू जिल्लामा पनि दैनिकहरू त थिए, तर आकल झुकल आउने, कहिले बन्द हुने 6 महिनामा, यस्ता मात्र थिए। तर ती सबै दैनिक कि 2 पाताका हुन्थे, 2 पेज कि 4 पेजसम्मका हुन्थे। सानो भन्न त ट्याब्लोइड साइज भनिन्थ्यो, A4 size जत्रा हुन्थ्यो तिनीहरू। किन सर्कुलेसनै कम थियो, बाहिर सब्सक्रिप्सन हुँदैन थियो, सर्कुलेसनै काठमाडौँमै सीमित थियो। अनि गोरखापत्र र राइज नेपाल मात्र ठुला साइजका थिए, सर्कुलेसन उनीहरूको हेर्दाखेरि अत्यधिक थियो अरू अखबारभन्दा, किन लगानी गर्ने वातावरण थिएन। कुनै अखबार कुनै प्रेसमा छाप्दाखेरि प्रेस मालिकै त्यहाँ मारमा पर्थ्यो, किन तालचा लगाइदिन्थे प्रशासनलाई चित्त बुझेन भने, अनि हिचकिचाउँथे। त्यो जमानामा अब थोरै कपी बिक्री गराएर अधिकांश दैनिकहरूको अरूको त
कहिलेकाहीँ त कतिपय अवस्थामा त्योभन्दा अझ पूर्वार्धको समयमा त प्रकाशक आफै, सम्पादक आफै र कतिपय अवस्थामा वितरक पनि आफै हुनुपर्थ्यो।
हो होइन, त्यो बेलामा नि हो। धेरै चाहिँ ठुला अलि ठुला चाहिँ होइनन्, जस्तै समाज, नयाँ समाजै पनि, नेपाली टाइम्स, उनीहरूको चाहिँ केही स्टाफ थिए आफै, अनि केही वितरकहरू पनि थिए। तर त्यो बेलामा म भनौँ 46 सालको चैततिरको कुरा गरौँ, कम्तीमा 15-16वटा दैनिक थिए। त्यसमध्ये 3-4वटा अङ्ग्रेजी दैनिक, अङ्ग्रेजी दैनिकको अधिकांश नेपाली दैनिकभन्दा बढी बिक्री हुन्थ्यो। त्यो चाहिँ किनभने एनजिओजहरू, गभर्मेन्ट कार्यालयहरू र पर्यटन क्षेत्रका कार्यालयहरूले त्यो लिन्थे, त्यो कारणले हो। तर सानो थियो, साह्रै साह्रै सानो। अनि आफै प्रकाशक हुनुपर्ने, अब हो वितरक पनि आफै भने जस्तो ठाउँ ठाउँमा जानु पऱ्यो, यहाँ लगिदियो भने त्यो बाँध्ने ओर्ने बेलामा, मुठा बाँध्ने बेलामा उसैले गर्नु पर्थ्यो, पैसा उठाउन आफै जानु पर्थ्यो, बडो गाह्रो थियो। त्यो सौखले बढी गएको हो जस्तो लाग्छ। अनि यो चाहिँ यो पत्रिकामा एकचोटि गएपछि नसा हो हुन चाहिँ, यो चाहिँ पक्का हो। त्यो चाहिँ एकचोटि त्यहाँ लागेर भिजेपछि त्यसैमा सम्पादकहरू गएको हो। साप्ताहिकहरू बढी चल्थे भन्छु म चाहिँ, चलेका साप्ताहिकहरूको बिक्री र आर्थिक स्थिति चाहिँ अलिकति दैनिकको भन्दा राम्रो हो कि जस्तो लाग्छ। अब आजका मितिमा चाहिँ 100-125 दैनिक छन् अहिले, एक सयभन्दा बढी, 115, 20, 25 जति छन्। त्यसमा 25%, 20देखि 25% ब्रडसिटै छन् अहिले पनि। काठमाडौँ उपत्यका बाहिर पनि ब्रडसिट छन्। काठमाडौँ उपत्यकामै 16, 17, 18वटा जति ब्रडसिट दैनिक छन्।
यो प्रगति हो। रेडियोमा अब रेडियो चाहिँ दक्षिण एसियामा आजका मितिसम्म कहीँ पनि न्युज बुलेटिन प्रसार गर्न दिइँदैन। वर्ल्डको लार्जेस्ट डेमोक्रेसी भनेर हाम्रै नेताहरूले व्याख्या गरे हुन्छ भारतको विवरण दिने बेलामा, तर भारतमा पनि त्यहाँका एफएम रेडियो हामीभन्दा धेरै पछि आएका हुन् र न्युज बुलेटिन आजका मितिमा पनि प्रसार गर्न पाइँदैन। यहाँ चाहिँ खुला रूपमा दिइएको छ। यो चाहिँ फ्रिडमतिरको गए। अब टेलिभिजनको पनि अब लाइसेन्स त दिइएको छ, अब त्यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी प्रोत्साहन दिने अर्को पाटो छ। त्यसैले प्रगति भयो। अब काहीँ उतार चढाव हुन्छ, साप्ताहिकका दिन चाहिँ गए जस्तो छ है, सम्पादकहरू नै भन्नुहुन्छ। अनि अब 5000 कुन चाहिँको बिक्री हुन्छ फलानु साप्ताहिक भए भन्नुहोस् त भनेर मलाई नै भनेको छन् टाइम टाइममा। भनेपछि अवस्था त यो रहेछ है, साप्ताहिक
त्यो फलानु भन्नेको पनि 5000 पुग्दैन होला अहिले त।
पुग्दैन होला जस्तो लाग्छ मलाई, किन 5000 बिक्री हुनलाई न्युज प्रिन्ट कति चाहिन्छ भन्ने मलाई अन्दाज छ। त्यस कारणले उहाँहरूको पनि यस्तो छ। यो साप्ताहिकहरू भन्दाखेरि म्यागजिन चाहिँ भने होइन, मैले फेरि म्यागजिनको त्योभन्दा बढी छ। यहाँ त जिल्ला राख्यो भने म्यागजिन हो, जिल्ला राखेन भने न्युज पेपर भयो, विकली भयो। उनीहरूको चाहिँ घट्यो। अब दैनिकहरूको अब उतार चढाव भइरहेछ र अब विगत एक वर्षदेखि यता चाहिँ अलिकति उथल पुथल ठुला प्रकाशन गृहहरूमा हुँदैछ, वितरणको हिसाबले, विज्ञापनको फ्लोको हिसाबले हुँदैछ। अर्को एक
र सम्पादकको अदली बदलीका दृष्टिकोणले पनि भनौँ।
त्यो पनि हो।
यसलाई अलिकति अझै पेचिलो, अलि अझै सेपेर लगौँ। जस्तो 46 सालभन्दा अगाडिको पत्रकारितालाई मोटो रूपमा भन्दा मिसन जर्नालिजम भनिन्थ्यो।
हजुर हजुर।
46 यताको कुन कुन कालखण्डमा जर्नालिजमलाई कुन कुन शब्दबाट त्यसलाई आलोकित परिभाषित गर्न सकिन्छ अथवा त्यसका विभिन्न पाटा र पक्षहरू छन्?
हजुर, अब 46 साल अगाडि चाहिँ मिसन जर्नलिजम भने पत्रकारिताका धर्म पूर्ण रूपमा पालना नगर्ने, किन्तु मिसन के हो भने राजनीतिक मिसन भयो। राजनीतिक मिसन भने बहुदलीय व्यवस्था को पुनर्स्थापना हुनु पर्यो भन्ने मिसनमा जाँदा निष्पक्षता हुँदैन, एकतर्फी प्रोपागन्डा हुन्छ, भएको कुरा पनि लेखा हुन्छ, बढाइ चढाइ गरेर आफ्नो पक्ष आफ्नो विचारधारालाई प्रमोट गर्ने गरी पनि गरे हुन्छ। त्यसैलाई अनि यहाँ मिसन भनियो नेपालमा चाहिँ, मिसन त जे पनि मिसन हुन्छ होइन, तर यहाँ चाहिँ त्यसरी अप्ठ्यारो मानेर जस्तै इकोनोमिस्टहरूलाई यहाँ सोध्यो भने अनि डेटा दिने बेलामा इन्फर्मल ट्रेड भन्छन्। इन्फर्मल भने स्मग्लिङ भने हो, इन्डियासित इन्फर्मल ट्रेड यति छ भन्छन्, त्यो भने स्मग्लिङ भने भन्न गाह्रो लाएर यहाँ पनि एकपक्षीय भन्न गाह्रो हो, पत्रकारितामा त व्यावसायिकता हुनुपर्ने भन्ने प्रश्न आउँछ भनेर मिसन भने हो। त्यसपछि पनि यहाँ चाहिँ मिसन जर्नलिजमले निरन्तरता पायो। यो चाहिँ दुःखको कुरा हो।
मिसनको आवरण, आयतन अथवा स्वरूप परिवर्तन भयो।
हो नाममा त्यो उनीहरूले भन्दाखेरि त त्यो एडमिट
हिजो बहुदलीय व्यवस्था पक्षधर र पञ्चायती व्यवस्था विरोधी भन्ने थियो भने अब अहिले चाहिँ कुनै एनजिओकारिता भयो, कुनै पार्टीकारिता भयो अथवा अरू के के
हजुर हो, त्यही नै हो, त्यही नै हो। मुख्यतः पार्टीकारिता र एउटा चाहिँ व्यापारी गृहहरूले पनि आफ्नो पक्षलाई हुने गरी विशेष प्रभाव पारेका छन्, दबाब दिइरहेछन्। जस्तै मैले पटक पटक भन्छु, भ्याटमा गोलमाल गर्नेहरू 400 भन्दा बढी छन्, तिनीहरूको विस्तृत नाम आजसम्म आएको छैन, विस्तृत नामै दिँदैनन्, थाहा भइसकेको छ। अर्थ मन्त्रालयले पहिला दिन चाहेन, पछि कोर्टकै अर्डरबाट आयो। आउँदाखेरि मन नपरे जतिलाई चाहिँ 400मा भन्नु पर्यो भने फलानु फलानु सहित भनेर अरूलाई सहित गर्ने, अरूलाई सहित गरिदिने, सहित भन्दै अरूलाई चाहिँ त्यही लगायतमै डिसमिस गरे जस्तो देखिने, त्यो भएन भन्ने एउटा।
लगायत भन्ने अरूलाई।
अब राजनीतिक दलमा चाहिँ मैले विभिन्न साथीहरूसित सोद्धाखेरि नेपाल पत्रकार महासङ्घ सबभन्दा ठुलो संस्था हो नेपालको, 12,000 जति, 11-12 हजार सङ्ख्या त्यसका सदस्य सङ्ख्या छ। तर विभिन्न दलका, मूलत 3-4 वटा दलका भातृ सङ्गठन, पत्रकारहरूको भातृ सङ्गठनको सङ्ख्या कुल 18,000 छ अरे उहाँहरूले भने हो। अब पाकिस्तानमा हामीभन्दा 7 दोबर जनसङ्ख्या भएको 20-22 करोड छ त्यहाँको जनसङ्ख्या, त्यहाँ 12,000 पत्रकार छन् जम्मा, हामी कहाँ 18,000, हामी 18, पत्रकार महासङ्घकै सदस्य 12,000 छन्। हामी यसो हुन गयो। अब यसले चाहिँ अब किन हुन गयो भने जो पनि पत्रकार भयो होला, जसले पनि पास लिने भने
सम्भवतः तपाईँले भनेभन्दा पनि बढी होला सङ्ख्या। महासङ्घमा सबै हुन्छन् जान्छन् भन्ने पनि भएन। 18,000ले पनि त्यो अनलाइन पत्रकारितालाई छोएको छ कि छैन, देशभरिका एफएममा काम गर्नेहरू पनि पत्रकारै हुन्, त्यो समेटिएका छन् कि छैनन्, अझै सङ्ख्या बढ्ला।
एकदम सम्भव छ, सम्भव त छ, नहुने होइन। तर अनलाइनमा जानेहरू पनि एउटा न एउटामा निकै एउटा न एउटा भातृ सङ्गठनमा छन् कि भन्ने लाग्छ, तिनीहरू पनि आफूलाई लाग्दाखेरि चाहिँ।
ए
तर अरू हुन्छन्, पक्कै हुन्छन्। तर 18 त उहाँहरूले भने प्रेस चौतारीका साथीहरूले होइन, पहिला प्रेस चौतारी त अहिले पनि छ, प्रेस युनियन त अहिलेसम्म छँदैछ।
प्रेस युनियन
अब अहिले नेकपा एउटै भाले दुईवटा देखिए पनि एउटै भन्नु पर्यो औपचारिक रूपमा। त उहाँहरूकै साथीहरूसित कुरा गर्दाखेरि 18,000 छ, हामीले नि यसरी हेरे भन्ने छ। अर्को पत्रकारितामा के देखिन्छ भने सङ्ख्या बढाउनलाई यो दुई चुनाव अगाडि 10 जना बराबर एउटा प्रतिनिधि हुन्थ्यो। म्यागजिन, एउटा म्यागजिनले 8 जना पठाएको थियो भने 80 जना। कुनै म्यागजिनमा आजको मितिसम्म पनि 80 जना छैन है भन्दा हो।
ब्रोडसिटमा हुने जति सङ्ख्या भयो नि त्यो त,
अब त्यस्तो गरे एकदम बुद्धिजीवीहरू, यहाँहरूले दाइ दाइ भन्नेहरू उहाँहरूले नै पठाउनु भयो 8, उहाँहरूले नै। अब त्यस किसिमको चाहिँ निष्ठा भएन। अब चाहिँ यो त त्यसरी पठाउनु हुन्न, यो त भएन भन्ने गोर्खापत्र संस्थानले नै त्यतिको पठाउनु सक्दैन, गोर्खापत्रले सकेन मानिलियो है। दुइटै भयो भने त उनीहरूको पनि करिब करिब भ्याउँछ, राइजिङ नेपाल, गोर्खापत्र, युवा मञ्च यिनीहरू भ्यायो भने उनीहरूले समेत सकेनन् भन्दाखेरि भ्याइदियो, यस्तो विकृति भयो होइन।
तर एउटा म्यागजिनले भ्याइदियो।
अनि उहाँहरूले सुधार्नुहुन्छ होला भनेर नाम नभने, नत्र त यहाँले सुरुमै भनिहाल्नुभयो है खरो छ भनेर। सुधार्ने मौका चाहिँ दिए हुन्छ, बिग्रिसकेका छैन भन्ने अवस्थाले भने हो मैले चाहिँ। त्यस कारणले एउटा यो विकृति आयो। अनि राजनीतिक दलका नेताहरूले यिनीहरूलाई प्रयोगमा ल्याउने र यी भातृ सङ्गठनका सदस्यहरू विभिन्न सञ्चार माध्यममा काम गरिरहेछन्। काम गर्दाखेरि न्युजको प्रस्तुतिमा स्लान्ट कतातिर लाने, घटाउने कि बढाउने कि केलाई हाइलाइट गर्ने, यसले त्यहाँ प्रिजुडिस भाव हुनसक्छ, असर पारे हुनसक्छ भन्ने एउटा सम्भावना। हामी त सम्भावनाकै कुरा त गर्नु पऱ्यो नि, किनभने न्यायाधीशहरूले चाहिँ त्यहाँ वादी प्रतिवादी छन् भने उनीहरूसँग चाहिँ डिनर नखाने, यो नगर्ने, यो भन्ने दुनियाँ कुरा छ भने पत्रकारमा नि त त्यो कुरा लागु हुन्छ, पार्टीकै सदस्य भएपछि है। अनि यहाँ कहिले कहिले चाहिँ पत्रकार महासङ्घका पदाधिकारीहरूले भन्दै आउनु भएको छ, विचार त जसको पनि हुन्छ, तर पत्रकारिता गर्दा हामी व्यावसायिक रूपले गर्छौँ भनेपछि न्यायाधीशहरू पनि त त्यसो भए बेन्चमा बसेको बेला व्यावसायिकता, बेन्चबाट बाहिर गएपछि चाहिँ आफ्नो विचार प्रकट गरेर विभिन्न ठाउँमा गयो हुन्छ, त्यो त हामी भन्दैनौँ नि। त्यस्तै यो हुनुहुन्न। यसमा घचघच्याउनलाई अब सुझबुझ भएका, कुनै दलमा नलागेका स्थापित नामहरू छन्, थुप्रै छन्। अन्त उहाँहरू अलि अगाडि बढ्नुभयो भने व्यावसायिकता अझ आउला, पहिलाको हेरिकन त एकदमै आउँछ।
तर त्यो पनि पी खरेलजी, त्यसमा पनि के समस्या हुन्छ भने दलमा प्रत्यक्ष रूपमा नलागेका मान्छेहरू आफै त्यो महासङ्घहरू जस्ता सङ्गठनमा जान चाहँदैनन्, चौतारी युनियनमा त हुँदै भएन, अनि अगाडि आउने भने के, त्यो फेरि आफैमा अर्को एउटा गुट होला नि त, आफैमा अर्को एउटा समूह निर्माण होला नि त।
सम्भव त छ, सम्भव नभए होइन,
म स्वतन्त्र पत्रकारिता गर्छु भन्नु फेरि आफैमा अर्को एउटा समूह होला नि त।
होइन। त्यस्तो समूह आएर त्यस्तै सङ्गठन गरेर फेरि एउटा एउटा धारमा जाने, राजनैतिक धार वा अरू स्वार्थी धारमा लाग्ने हो भने त उपाय नै भएन, गाह्रो छ। सम्भावना त केही छ। अब सजगवाला सुझबुझवालाले कुरा उठाउनु पर्यो भन्ने बाहेक केही छैन।
छैन।
हामी कहाँ मिडिया क्रिटिसिजम राम्ररी नियमित रूपमा आउने कुनै फोरम छैन, छँदै छैन फोरम, अनि वातावरण पनि छैन। जस्तै अहिले मैले यहाँका ठुला नेताहरूलाई उनीहरूको विगतलाई हेरेर होच्याएर मैले स्क्रिप्ट लेखेँ भने त्यो सेन्सर बोर्डले पास गर्दैन, होइन, उसले सक्दैन। हुन त अहिलेसम्म यहाँ नाम पनि सेन्सरै सेन्सर बोर्ड भनिरहेछन्, अब इन्डियामा त चेन्ज गरिसक्यो सर्टिफिकेसन भनेर, होइन, अब यहाँ चाहिँ गरेको छैन। तर त्यस्तो वातावरणमा यिनीहरूले कलम दिएका छैनन् कि कलम दिनु पर्यो कि नियमित एक महिनामा एउटा ठुलो मिडिया हाउसले महिनाको एउटा दियो भने अर्को दुई चारवटाले दियो भने यस्ता कुरा आउँथे कि छलफल हुन्थ्यो कि भन्ने लाग्छ। तर अहिलेसम्म मिडिया क्रिटिसिजम छैन। हामी अमेरिकामा हेऱ्यौँ, बेलायतमा हेऱ्यौँ भने चाहिँ त्यहाँ छ। हालै मात्र पनि न्युयोर्क टाइम्सले यो फक्स न्युजले यसो गर्यो, सिएनएनले यसो गर्यो भनेर लेखिरहेछन्। वासिङटन पोस्टले न्युयोर्क टाइम्सले व्यावसायिकतामा चुक्यो, यो चुक्यो, यो रिपोर्टरले इराक वारमा सरकार पक्ष लागेर यस्तो लेख्यो पहिला, त्यहाँको वार करस्पोन्डेन्टले भनेर आउँछ डिटेल। हामी कहाँ त्यस्तो आइदियो भने साह्रै राम्रो हुन्छ, किनकि नेपालको संविधानले अरू कुनै पनि विश्वको कुनै पनि राष्ट्रले भन्दा कम अधिकार दिएको छैन, यो पक्का।
यो फ्रिडम अफ एक्सप्रेसनको अवस्था के छ संविधानमा, अभ्यासमा के छ, र अहिले यो आउँदै गरेको मिडिया विधेयकका विषयमा यत्रो बढी संशय र सन्तास किन?
अब हाम्रो संविधानमा चाहिँ प्रिएम्बलमा नै, प्रस्तावनामा नै प्रेस भनेर राख्नु हैन, फुल फ्लेजेड के अरे प्रेस फ्रिडम हुनु पर्यो भन्नु नै यो त वास्तवमा मेरो त व्यक्तिगत रूपमा राख्न हुन्न थियो भन्ने छ मेरो त। किनभने प्रेस मात्र अर्को वर्ग सबलाई बराबर हो नि, फ्रिडम भनेपछि पुग्यो, फ्रिडम अफ एक्सप्रेसन भन्ने हो म चाहिँ। तर राखिसकेपछि त्यो त लिन्छौँ नि हामी, नलिने त होइन। त्यो लिनेमा त्यसको स्पिरिट, लेटर र स्पिरिट दुवै अनुसार अरू नियमावली बन्नुपर्ने हो। त्यसकारणले कोर्टको व्याख्या पनि अरू मुलुकले गरे भन्दा, अरू मुलुकले देखाएको नजिरभन्दा पनि बढी उदारवादी हुनैपर्छ। त्यही कारणले त्यो प्रेस छुट्टै हो, फुल फ्लेजेड प्रेस फ्रिडम भनेको छ। तर व्यवहार त्यसैले अमेरिका बेलायतभन्दा हाम्रो बढी छ प्रियाम्बलमै भएले, कति कन्स्टिट्युसनमा त प्रियाम्बल पनि छैन। तर व्यवहारमा चाहिँ त्यस्तो छैन। व्यवहारमा चाहिँ विभिन्न किसिमले सरकारी पक्ष अनि कुनै प्रभावशाली व्यापारिक गृहहरू उनीहरूको प्रभाव दबावका कारणले स्वच्छ पत्रकारिता गर्नबाट अझ निकै पछाडि छौँ हामी भन्ने लाग्छ। अब सरकार पक्षमा चाहिँ के देखिन्छ भने अब अहिले नयाँ संविधान आयो, नयाँ संविधान आएपछि अब सबै तहका चुनावहरू भइसकेर बनेको सरकार फेरि अब मेजोरिटी नै आउँदैन कि भन्ने अवस्थामा अब 2/3 हुन गयो। अब यस्तो अवस्थामा चाहिँ 2/3 भएपछि के चाहिन्छ भन्ने छ, भन्ने वातावरणै भयो, त्यो अहम आयो त्यो चाहिँ। अनि एउटा कुरो चाहिँ राजनीतिक हुँदैमा सुझबुझ हुन्छ भन्ने छैन। जस्तै हाम्रो प्रधानमन्त्री केपी ओलीजीलाई जे आरोप लाए पनि उहाँ एउटा विद्वान, ठुलो आदर्शवान भन्ने आरोप कसैले लाउँछन् जस्तो मलाई लाग्दैन। उहाँले चाहिँ सक्यो, खुब भए ट्याक्टिसियन हो, त्योभन्दा बढी त होइन। अब उहाँहरूले गर्नुपर्ने एकदम सुझबुझ खालका व्यक्तिहरू, सक्षम व्यक्तिहरूको सल्लाह लिएर अनि अन्तिम निर्णय प्रधानमन्त्रीले दिने हो। त्यो यहाँ हुन सकेन र उहाँ नजिकका मान्छेहरूको विगत हेरी भइहाल्छ नि। कुनै विद्वान र विज्ञ हुनलाई उसले रिसर्च गरेका हुन्छ, जर्नलमा लेख्या हुन्छ कि ठुला किताब लेख्या हुन्छ, मननीय धेरैले त्यसलाई साइट गर्ने हुन्छ। ऊ अमेरिकामा कोन्डोलिजा राइस र म्याडलिन अल्ब्राइटहरू किन लिए त राष्ट्रपतिहरूले भन्दाखेरि उनीहरूको एकाडेमिक ब्याकग्राउन्डलाई कसैको स्किलको लागि ल्याए हो। यहाँ चाहिँ नजिक भएपछि पुग्छ, अरू केही पनि चाहिँदैन, नजिक भएपछि पुग्छ, नजिक भयो भने त्यसैमा जाने हुन्छन्। त सल्लाहकारहरू जिरो त म भन्दै भन्दिनँ, तर ठुलो कमी देखियो। अनि प्रधानमन्त्रीमा देखिएको अहम उहाँहरूमा सर्यो। अनि उहाँहरूलाई भेट्नेहरू नै सांसदहरूले मलाई भन्नुभएको छ, 6-7 जनाले फरक फरक ओकेजनमा छुट्टै छुट्टै, 2/3 सरकार त यो सरकारको दम्म त प्रधानमन्त्रीलाई हुनुपर्ने त सल्लाहकारलाई भयो नि त भन्दो रहेछन् है। त्यस्तो भयो। अनि उहाँले दिया अन्तर्वार्ताहरू पनि देखाएको थिएँ, आफ्नै दलका सदस्यहरूलाई पनि बारे प्रश्न सोद्धाखेरि उहाँहरूको नालीबेली सबै मलाई थाहा छ भनेर खोलिदिउँ भन्ने टोनमा त्यस्तो दिएको छ। त्यसो आउँदाखेरि अब प्रेस क्रिटिकल भयो। क्रिटिकल भएपछि नेपालमा त्यो क्रिटिकल भन्ने भाषा प्रयोगै हुन छोड्यो। नकारात्मक कि सकारात्मक कि नकारात्मक, त्यो क्रिटिकल भने आउँदैन। क्रिटिकल पनि त राम्रो भए राम्रो, नराम्रो भए नराम्रो भन्ने हुन्छ, बस बस त्यही हो सही।
समालोचक, समआलोचक
अनि त्यस्तो भएन। त्यो नहुँदाखेरि यो प्रेस फ्रिडममा पनि यतिको छ, हामीले जे गरे पनि हुन्छ, हाम्रो त जननिर्वाचित 2/3 सरकार भन्ने आयो। आउँदाखेरि यहाँ चाहिँ के बिर्सिए उनीहरूले भने 15 र 16 सालको आम चुनावदेखि नै यो बहुसङ्ख्यक भोटरहरूले सरकार पक्षलाई भोट हालेका छैन।
हो।
15 र 16 सालको चुनावमा पनि आम चुनावमा 40% पनि भोट खसेको थिएन, खसेन, त्यसको 38% पनि आएन नेपाली कङ्ग्रेसलाई, तर 2/3 भोट आयो, के अरे सिट आयो होइन। तर अब प्रजातन्त्रको कहिले कहिले कमजोरी हुन्छ, त्यही हो, त्यसलाई त एक्सेप्ट गर्नुपर्छ। तर रेल त जति त्यो एलिजिबल भोटर्स थिए त्यसको 12-15% पनि भोटरको त्यो मतबाट आयो होइन नि, त्यति सिट छ, त्यो बिर्सिनु हुँदैन थियो। अनि सधैँ अपोजिसनमा भए जस्तो अपोजिसन चाहिँ बलियो देखियो। 46 सालपछि पनि 48 सालदेखि त्यस्तै देखियो अहिले। र आजको मितिमा पनि उनीहरूले पपुलर भोट त हाम्रो यतिको होइन नि भनेर, अनि त्यसपछि कम्बिनेसन, कम्प्युटेसन, पर्म्युटेसन मिलाएर त भएन। जस्तै अहिले त दुईवटा माओवादी पनि मिल्यो, उनीहरू पनि मिल्यो, दुईवटा गरेर यसरी हो भन्दै गएको हुन्छ। अब उहाँहरूले चाहिँ अब भनौँ यहाँ चाहिँ दलहरू कसरी फङ्सन गयो भने अनि मिडियाले त्यो हेरेन, मैले चाहिँ मिडियाले त्यो हेरेन। अब उनीहरूले भोलि हामी मेजोरिटी गभर्मेन्ट मात्र बनाउँछौँ भने पनि ए जनइच्छा यही रहेछ भन्ने जस्तो गर्छ। सबलाई राखेर बनाउने हामी सबै जो जो छन् नेसनल पार्टिजहरू रेकग्नाइज सबैलाई राखेर बनायो भने पनि जनइच्छा यही रहेछ भन्ने भने त भएन नि। उयो संविधान बनाउँदाखेरि हजुर हजुर
अब यसो गरौँ, पत्रकारिताभित्र एउटा पत्रकारिता कस्तो हुन्छ भनेर प्रकाशक बढी हाबी भएको देख्नुहुन्छ कि सम्पादक बढी हाबी भएको देख्नुहुन्छ कि अथवा पत्रकार?
सम्पादकको भन्दा प्रकाशककै अत्यधिक छ हामी कहाँ। प्रकाशकहरूको चाहिँ एउटा चाहिँ के भने प्रकाशक मात्र जान्न म चाहिँ, अनि मिडिया मालिकहरू भनौँ न, किनभने ब्रडकास्टमा पनि छन्, आफूलाई असर पर्ने, आफ्नो व्यापारलाई असर पर्ने खालको समाचार दिनलाई चाहिँ उनीहरू अलिकति सावधानी अपनाउनलाई सम्पादकहरूलाई भन्छन्। अरू पनि भन्दिनँ, सम्पादक इन्डिभिजुअललाई एकजनाले भनेपछि पुग्यो, अनि उसले पनि मालिकले यसो भन्यो भनेर भन्दैन, उसले चाहिँ आफ्नै बेइज्जत हुने भयो होइन। अनि उसले एउटा न एउटा कुरा गरेर त्यो पन्छ्याउने एउटा त्यो देखि बढी चाहिँ। तर दैनिकीमा सधैँ त्यो मालिकले नै यसो गर उसो गर भनेर साँच्चीकै माइक्रो म्यानेजमेन्ट गर्नतिर ऊ लाग्या पाइँदैन धेरै जसो चाहिँ। कहिले कहिले खुब भयो भने ल फलानालाई नि इन्टरभ्यू लिइदिनु, मेरो साथी हो, मेरो साथीको भान्जो भन्यो उसलाई लिइदिएला। तर अधिकांश कुरा उसले गरे हुँदैन, छैन, उसले भ्याउँदै भ्याउँदैन, सक्दै सक्दैन नि। अब सम्पादक चाहिँ निरीह भयो, किन एम्प्लोइमेन्ट पाउन गाह्रो, जहाँ पनि म भेट्छु कि हामीले उपयुक्त यो दक्ष शक्ति नै पाएनौँ भन्छौँ, जुन सही हो। तर सम्पादकको चाहिँ यहाँ धेरै अत्यधिक सरप्लस छ, एकचोटि एक ठाउँबाट गएपछि अर्को नपाउने भएर गाह्रो भयो। त्यो कारणले ऊ निरीह बन्न गएको छ। यो म पहिलेदेखि भन्थेँ। कोही कोही चाहिँ मैले
सम्पादक भएपछि घटुवा भएर अरूतिर जानु पनि भएन, त्यो त उपाधि संरचना।
जानु भएन, यस्तो अप्ठ्यारो कहाँ हुनु। उहाँ व्याकुल माइलाले पनि यहाँ गुनासो गरे अरे, उहाँ चाहिँ उहाँ पहिला 5 लाख रुपियाँ दिया, सेक्सन अफिसरको 10,000 रुपियाँ तलब भयो बेला, 10,000 जति थियो भएको बेला 5 लाख रुपियाँ दिया हो। दिँदाखेरि चाहिँ ओ म त अन्त गएको बेलामा अरू काम पनि गर्नु भएन, यसो पनि भएन, उसो पनि भएन भनेर उहाँले गुनासो गरेपछि अनि पेन्सन, आजीवन पेन्सन उहाँले पाउनुभयो। त्यहाँबाट पनि नपुगेर सुन्दैछु कि मैले अखबारमै पढेको थिएँ, महानगरपालिकाले एम्बेसेडर बनाएर छ भनेपछि अर्को गोजीमा पैसा हालिदिनुहोस्, सबलाई त्यस्तै आशा हुने हो है। अब पत्रकारहरूलाई यो गाह्रो छ अनि ऊ निरीह भयो, तैपनि यो बाहेक हरेकमा त मालिकले त्यहाँ अडचन ला हुँदैन। त अरू समाचारहरू कुन मुद्दा उठाउने त्यसमा पनि प्रशस्त ठाउँ छ। त्यो ठाउँ चाहिँ
तपाईँ अलिकति विरोधाभास भयो। अघि तपाईँले प्रकाशक र सम्पादक को को हाबी हुन्छ अखबारमा भन्दा तपाईँले प्रकाशकै हुन्छ भन्नुभयो, फेरि पछि प्रकाशकले त्यत्रो माइक्रो म्यानेजमेन्ट त गर्न भ्याउँदा पनि भ्याउँदैन भन्नुभयो, के हो?
हो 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 ओके, त्यस्तो सुनियो होला। ठुलो उसलाई उसको व्यापारलाई, धेरै जसो व्यापार त सबै व्यापार यहाँ व्यापारीहरू नै छन् सबै, अनि धेरै जसो क्रस ओनरसिप र हाम्रोलाई चाहिँ कङ्ग्लोमोरेट भन्छ। भनेको मतलब मिडिया बाहेक अरू पनि व्यापार गर्ने भयो भने अरू मुलुकमा त तर्सिन्छन्। हरेक धेरै जसो मिडिया त अधिकांश ठुला मिडिया चाहिँ यो मिडिया प्लस अरू व्यापार गर्ने रहेछ भने तर्सिन्छन् अलिकति। त्यहाँ चाहिँ ए यो त उसको हाबी हुन्छ कि व्यापारिक भन्ने हुन्छ। त्यसैले ठुला मुद्दामा व्यापारसित रिलेटेड मालिकको हुन्छ, कहिले कहिले राजनीतिकहरूसित पनि कम्प्रोमाइज गर्ने सम्भावना हुन्छ व्यापारसित रिलेटेड भएले। बाँकी इस्युजहरू चाहिँ मैले एकछिनलाई भने ल स्पोर्ट्सको कुरा भयो अरे, इन्टरटेनमेन्टको कुरा भयो अरे, होइन, एजुकेसनको कुरा आयो अरे, त्यस्ता त्यस्ता त्यो पनि त थुप्रै छ नि। त्यस्तोमा चाहिँ उसले भ्याउँदैन, उसले गरे हुँदैनन्, त्यो पनि प्रशस्त मुद्दाहरू छन्, त्यो सम्पादकहरूले गर्ने हो। तर हामी कहाँ पत्रकारितामा समस्या आयो के भनेदेखि एउटा सम्पादकको त्यो बाहेक ऊ सुझबुझ छ भने उसले गर्ला। रिपोर्टरहरूको पनि बिट रिपोर्टरहरूले आफ्नो सेक्टरमा आफ्नो बिटमा स्पोन्सरसिप लिन थाले, तलब चाहिँ नियमित पाइरहेको हुँदैनन्, कैयौँ आफ्नै सहकर्मीहरूले तलब नियमित रूपमा पाएको छैनन्। न्यूनतम पारिश्रमिक त पत्रकारिता क्षेत्र जस्तो भाँडभैलो संस्था के अरे सेक्टर कहीँ पनि देखिनँ मैले। 20 वर्ष नागिसक्यो न्यूनतम पारिश्रमिक उहाँ समिति नै बनाइरहेछ होइन। यहाँ नेपालमा एउटै मात्र छ, यही क्षेत्रलाई मात्र सम्बोधन गर्ने गरी पर्मानेन्ट किसिमको न्यूनतम पारिश्रमिक समिति बनाएको छ। त उसले न्यूनतम पारिश्रमिक दियो भने हामी कहाँ यो व्यावहारिक हुन्छ र यसो र उसो मालिकहरूले कुरा गरिरहेछन्, यो त मान्नुपर्छ। आफूले नमान्ने अरूलाई चाहिँ किन नियम नमाने भनेर सरकारले अनेक भाषण छाड्न सक्नेले यो त लागू गर्नै पर्छ, यसमा दायाँ बायाँ कुरा हुनै सक्दैन। न्यूनतम पारिश्रमिक अब अहिले न्यूनतम पारिश्रमिक तोकिएकोमा पनि एउटा पत्रकारिता क्षेत्रमा के देखियो भने न्यूनतम योग्यता चाहिँ तोकिएन। न्यूनतम योग्यता नतोक्दाखेरि अब पहिला आजकल हेल्प हामी भन्छौँ, पिउन भन्छौँ, नत्र भन्थ्यौँ।
कार्यालय सहयोगी भनौँ न,
अब नेपाल सरकारको पिउन तहले पाउने तलब हुन्छ करिब करिब यो अहिले पायो भने अझ पेन्सन सेन्सन पाउने त कुरै छोडौँ है। पिउनभन्दा माथि विभिन्न संस्थामा विदेशी भ्रमण पनि गइरहेछन्, त्यो चाहिँ मै एक्जाम्पल दिन सक्छु। अब त्यो अवस्थामा यो पत्रकारले न्यूनतम पारिश्रमिक पनि धेरैले पाउँदैनन्, कति टाइममा पाउँदैनन्। त्यसपछि बिहानदेखि बेलुकासम्म काम गर्नुपर्छ पत्रकारले भनेर हामी नै त्यो उपदेश दिन्छौँ, मै दिन्छु। अनि ओ हो बस।
छुट्टी पनि अधिकार होइन, सुविधा हो भन्ने
अब कसरी आशा गर्ने भन्दाखेरि त आखिर मान्छे हो ऊ त, त्यो बाहेक त अरू त होइन, परमात्मा होइन। त्यो गर्दाखेरि क्वालिटीमा असर पर्छ। अनि सम्पादकले पनि न्यूनतम पारिश्रमिक दिन सकेका छैन, मालिकले कन्भिन्स गर्न सकेका छैन, त्यसैले त अहिले आइरहन्छ नि त, न्यूनतम पारिश्रमिक दिन सकेन कस्तो सम्पादक हो यो भनेर भनिरहेछन् नि। भनेको कारण नै यसैले कि उनीहरूको तोकिएको पनि न्यूनतम पारिश्रमिक दिन सकेन र योभन्दा बढी हुनुपर्ने पिउन बराबरको पनि हुन्छ कहीँ तलब न्यूनतम मान्यो भने पनि। हाम्रै छिमेकी राष्ट्रहरूमा योभन्दा बढी छ, श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान र भारत हाम्रोभन्दा बढी छ यहाँको भन्दा, न्यूनतमभन्दा बढी। अनि त के हो यो भन्दाखेरि निकै बढी छ।
निकै बढी छ तिनीहरू देशमा।
अनि फेरि मैले टाइम टाइममा विदेश पठाऊ अनि अर्को ठाउँमा एकदम प्रशस्त भत्ता दिएर रिपोर्टिङ गर्न जाऊ पनि भनेको छैन अहिले त। अहिले त न्यूनतम पारिश्रमिकमा अलिकति बढाऊ अनि योग्यता चाहिँ उनीहरूले तोक्नु पर्यो होइन। त्यहाँ तरिकाहरू छन्, मैले यहाँ जम्मै विस्तृत भन्न पर्दैन। भनौँ न मिनिमम ग्रेजुएट हुँदैमा ऊ योग्य स्वतः हुन्छ भन्ने छैन, तर कम्तीमा ब्याचलर्स चाहिँ पास गरोस् कम्तीमा भन्ने हो। अनि हामी कहाँ त्यो साँच्चीकै नै व्यावहारिक छैन। राम्रै मान्छे अरू छन् भने केही छैन, यति वर्षको अनुभव भएपछि यो त्यसपछि यो पाउँछ भनेर लाए हुन्छ। गोपालदास श्रेष्ठै हुनुहुन्छ, उहाँ बिए पास होइन र सम्भवतः आइए पास पनि गर्नु भएन, जाँच दिनु भएन भन्ने लाग्छ। उहाँको अङ्ग्रेजी र नेपाली छोरा थियो अब उहाँको चाहिँ। त्यसैले त्यस्ता प्रतिभाहरू त होलान्।
पत्रकारिताभन्दा बाहिरका पात्र पनि हुनुहुन्छ नि।
हस्
प्राध्यापक दिनेश राज उहाँ एक कक्षा पनि स्कुल जानु भएन, त्रिभुवन विश्वविद्यालय पढाउनु भयो।
हो, बस यहाँले नै एकदम ज्वलन्त उदाहरण दिइहाल्नुभयो नि। त्यस्तो त छन्, तर उहाँ जस्तो विलक्षण प्रतिभा त कम होला नि पत्रकारिता क्षेत्रमा। तर पत्रकारिता क्षेत्रले भ्याउने उसलाई चाहिँ स्वीकार्य हुने पत्रकार त छन् नि, बिए पास नगरी पनि। तर अहिले वर्षको 20,000 बिए पास गर्ने मध्ये पत्रकारहरू हुन अयोग्य होलान् र?
आलोचना गर्न सजिलो, पी खरेललाई के भन्छन् भने बुढा आफू पढाउँछन्, उपदेश दिन्छन्, आफूले थुप्रै पत्रकार उत्पादन पनि गरेका छन्, अरू अध्यापक पनि उत्पादन गरेका छन्, सम्पादक पनि गरेका छन्, तर आफै चाहिँ अभ्यास गर्यो भने के गर्छन् होला? तपाईँलाई सम्पादक बनाइदियो भने के गर्नुहुन्छ त? यी निरूपण गर्न सक्नुहुन्छ यस्ता समस्या?
निकै सक्छु। म अहिलेको अवस्थामा कहीँ गएँ भने मेरो मालिकले यो चाहिँ दिनै नदिनुहोस् भन्यो भने सम्भवतः म मान्छु होला, तर म त मान्छु होला भनेर भन्ने चाहिँ सम्पादक यहाँ उभिन्छन् जस्तो लाग्दैन मलाई चाहिँ। ऊ मैले बरु बाटो खोलिदिएपछि चाहिँ भन्लान्। तर मुद्दाहरू न्यूनतम मुद्दाहरू नै उनीहरूले गरेका छैनन्। अधिकांश सम्पादकहरू नियमित मिटिङ त गर्न सकेका छैनन्, फलोअप न्युज गराउन सकेका छैनन्। अन्तर्राष्ट्रिय समाचारै दियो भने आज यो दिएपछि भोलि यो दिने कि नदिने कि भनेर त्यो उल्लेख गरेका छैनन्। र हामी कहाँ हेर्दाखेरि सधैँ हङकङ अरूले दिइहाले, बिबिसीले र सिएनएनले जे सधैँ हङकङको दिइरहेको हुन्छन् होइन। बिबिसी र सिएनएनले अमेरिकामा 5 जना होस्टेज लियो अरे कुनै स्कुलमा भनेदेखि 2 दिन 3 दिन त्यो रिलिज नभइन्जेल लाइभ दियादियै छन्। अनि यहाँ पनि दिनैपर्छ भन्ने छ र नेपालमा चाहिँ त्यहाँ 9 जना होइन 90 जना त्यसरी होस्टेज ल्याए आउँदैन, दिनै दिँदैन। त्यसरी लाइभको त कुरै छोडौँ, 2-4 दिन भएर साह्रै भयो भने दिल्लीबाट एउटा ब्युरोको टिम यहाँ पठाइदिन्छ, न त गर्दैन उनीहरूले चाहिँ। उनीहरू त्यसैले उनीहरू नै एजेन्डा सेट गर्नेमा छन् र हामीलाई चाहिँ चासो छ कि छैन भनेदेखि म आफैलाई म अन्तर्राष्ट्रिय यो मामिलामा चासो राख्दै आएको छु अनि त्यसमा निकै चासो राख्छु नै। अनि यो चाहिँ आफ्नो बखान गर्नुभन्दा यो प्रुभै गर्ने किन यसले भन्छ भन्दाखेरि 1986 फेब्रुअरीदेखि म आजसम्म प्रत्येक हप्ता अन्तर्राष्ट्रिय मामिलामा लेख्दैछु, तर म परराष्ट्रविद होइन।
1986देखि
86 फेब्रुअरीदेखि किन फेब्रुअरी भन्नुहुन्छ भने जनवरीदेखि लेख्छु भनेर एक वर्ष अगाडिदेखि प्लान गरेर अध्ययन गर्दै गए। अनि राम्रो इस्यु पाउँ भन्दा भन्दा फिलिपिन्सको राष्ट्रपति फर्डिनान्ड मार्कस उनी हट्नेवाला थिए, उनी हटाउँछन् हटाउँछन् भन्दा भन्दा फेब्रुअरी लाग्यो अनि फेब्रुअरीबाट लेखिरहेको हो। त्यो मान्छेलाई थाहा छ हङकङ यतिको दिनपछि एउटा राम्रो के अरे सशक्त मुद्दा हो, तर दिनदिनै यसरी दिनुपर्छ भन्ने हुँदै होइन त्यो यतिको दिन।
उनीहरूले दिन्छन् होला, तर हाम्रो लागि त्यो कम महत्त्व।
ओ हामीलाई होइन, हामीलाई होइन, हामीलाई सधैँ त उहाँ इन्डियन टिभीले पनि दिया हुँदैन, हाम्रो त धेरै कुरा मिल्छ भनिन्छ, उनीहरूले दिएका छैनन्, मैले नि हेरेँ सधैँ त्यसरी दिएका छैनन्, उनीहरू दिँदैनन् सधैँ चाहिँ। अब यिनीहरू त भन्ने बेलामा त इन्टरनेसनल मिडिया BBC भन्छौँ, CNN भन्छौँ, अनि हामीले चाहिँ एउटा यो चाहिँ बिर्सिनु नेपालीहरूले पब्लिक सर्भिस ब्रोडकास्टिङ भनेर बीबीसीलाई उदाहरण लिन्छन्। BBC domestic broadcasting मात्र हो, यहाँका जजसले त्यो कुरा गरिरहेछन्, विज्ञ भन्न हिँडिरहेछन्, उनीहरूलाई ज्ञानै छैन। ज्ञान छैन भन्ने बडो स्ट्रङ वर्ड हो भन्ने जान्दा जान्दै मैले किन प्रयोग गरेँ भने यो वर्ल्ड सर्भिस चाहिँ परराष्ट्र मन्त्रालयले दिने पैसा हो। उसलाई चित्त बुझेन भने अनि उसले यो यसपालि बजेट घटाउँ, यसो गरौँ उसो गरौँ भन्छ, अनि ऊ लाइनमा आउँछ। डोमेस्टिक च्यानल चाहिँ त्यहाँको करदाताहरूले तिर्ने हो। करदाता भन्दाखेरि एउटा सेट किन्ने बित्तिकै ल यसको घरमा रहेछ भनेर ल यति पैसा भनेर उसले तोकिदिने हो, अनि सरकारले तोकिदिन्छ सबैसित स्टेक होल्डरसित बसेर। त्यो डोमेस्टिक च्यानललाई हो। बाहिर वर्ल्ड सर्भिस चाहिँ परराष्ट्र मन्त्रालयले पैसा दिने हो।
हाम्रा कन्टेन्टहरू अब अहिलेसम्म हामीले तथाकथित मूलधार भनौँ, अब यो के हो मूलधार, के हो अलगधार, यसका विषयमा यो पुनर्परिभाषित गर्नुपर्ने हो कि धेरैजनासम्म पुग्ने, धेरैलाई उद्वेलित गर्ने, धेरैलाई छुने विषय मूलधार हो कि अथवा ब्रोडसिटमा आउने ठुला ठुला मिडिया मालिक भएकाहरूकाबाट जाने चाहिँ मूलधार हो कि त्यो आफ्नो एउटा पाटो र पक्ष भयो होला।
हजुर, हो
तिनीहरूले उठाइरहेका विषयहरूमा अरू विविधता ल्याउन, अझै गहिराई ल्याउन चाहिँ कस्ता केही केही उदाहरणहरू पनि होला नि तपाईँलाई मनमा टक्क आउँछन् नि?
निकै छ। सम्पादकहरूले यही काम गर्नु भएन भन्ने छ मलाई चाहिँ। उहाँहरू चाहिँ विभिन्न बिहान ब्रेकफास्ट पनि जाने, ब्रन्च पनि जाने, लन्च पनि जाने, हाई टी पनि जाने, सपर पनि जाने, डिनर पनि जाने, यो चाहिँ नगर्ने। सम्पादक भने त त्यहीँ बसेर एकदमै फलोअप गरिरहने। फलोअप भने के होला, दैनिक बिहान आउने होला रे, दैनिक त हेरिरहने, अरू राइभल टेलिभिजनले के दिएका छन्, राइभल अरू मिडियाले के दिएका छन्, अनलाइनमा के दिने, यो हो कि होइन, यसलाई भेरिफाई गराउन लाउने भन्ने एउटा। अनि राष्ट्रिय मिडिया हो भने टेलिभिजन वा रेडियो, वा रेडियो त टेक्निकली होइन, अनि अखबार हो भने उसले चाहिँ ए काठमाडौँ थानकोट यता, भक्तपुरको सल्लाहकारी यताबाट प्रसारण गर्ने भयो वा छाप्ने भयो भने अनि राष्ट्रिय मिडिया पत्याउँदैन भनेर राष्ट्रिय मिडिया दैनिक भनेर लेखिरहेको हुन्छन्। भएन। के कारणले भने यो मेलम्चीकै एउटा उदाहरण दिन्छु। 30-35 लाखलाई केटर गर्ने हो मेलम्चीले, तर बाँकी त उहाँ 2.5 करोडभन्दा बढी त नेपाली काठमाडौँ उपत्यका बाहिर छन्। अरू नगरपालिकामा पानीको अवस्था के छ त्यहाँ चाहिँ पुगेर यहाँ मात्र नपुगे हो कि, त्यो पनि त दिए हुन्छ नि। त्यहाँ पनि 5-7 वटा म अलि कहलिएका नगरपालिकाहरूको स्थिति के छ भनेर जोइन्ट टिम रिपोर्टिङ गराएर दियो भने, प्रसारण गर्यो भने, छाप्यो भने त राम्रो हुन्थ्यो होला, त्यो गर्दैन। दोस्रो डिटेलमा गराउन नलाउने, जस्तै अहिले पहिलाको भन्दा राम्रो भने स्पोर्ट्स पहिला हुँदै हुँदैन थियो। मैले मेरो टाइममा त्यतिको राइभलरी कम हुँदाखेरि पनि स्पोर्ट्स, एजुकेसन, इन्टरटेनमेन्ट गर्नै पर्ने, त्यसपछि कहिले कहिले कल्चर सल्चरमा लाउँथे। त्यस्तो अब अहिले त डेस्कै छ, दुई चारजना कम्तीमा राखेका छन् स्पोर्ट्सको लागि भनेर। ह्याट्रिक गर्यो भन्यो भने त्यो फुटबलमा स्कोर गरिसकेपछि त्यो ह्याट्रिक गर्नेलाई रियाक्सन त लिए हुन्छ नि, रियाक्सनै लिन जाँदैन, देख्नु न अब भोलिदेखि हेरे हुन्छ। एउटा त्यो, एउटा चाहिँ एडिट गराउने ला हुँदैन, मुद्दा यसो छ भने सिम्पल त लाउँदैन। उहाँ ग्रान्ड प्रिक्स भने त्यो प्रिक्स भने त राम्रो वर्ड होइन त्यो, हेऱ्यो भने त्यो त बुझ्नु पऱ्यो, कसैले कसैले भनिदिनु पऱ्यो। ऊ इनिङ भने इनिङ भनिरहेको देख्छु म चाहिँ रेडियोमा पनि टेलिभिजनमा पनि, त्यो इनिङ होइन नि क्रिकेट त, क्रिकेट भने इनिङ्स हो। अब कतिचोटि त मैले नै यो प्रसारण क्षेत्रमा लागेका रिपोर्टरहरूलाई पनि भने, मेरै क्लासमा पनि भन्छु, ए बाबा यो त इनिङ्स हो, यो त कस्तो भयो नि, विदेशीले रमेश लेखाएर चाहिँ यो पछाडि चाहिँ अथवा सतीश लेखा होला, पछाडि त यो एसएच आयो यो त भनेर झिक्दै जस्तो रमे भने जस्तो भयो। यो सिङ्गुलर हो, 2 इनिङ्स 1 इनिङ्स एउटै हो भनेर भनिन्छ। त्यो अध्ययन नभए अनि डिटेल र फलोअपमा नजाने। जस्तै अहिले स्पोर्ट्सैमा देख्छु हरेक क्षणमा 13 भनेर सबभन्दा बढी अरू मुलुकमा यस्तो मेजर गेम हुन लाग्यो भनेदेखि खेलाडीहरूलाई देखिन्छ, यहाँ त सधैँ सदस्य सचिवको नाम देखिन्छ, अनुहार पनि उहाँकै देखिन्छ सधैँ नै। अब पुरा केन्द्रित गर्न सक्नेमा गर्न सक्यो भने ठुलो सफलता हासिल गरे भयो। जबकि यो लागू गर्दाखेरि शरदचन्द्र शाह थिए त्यहाँ मेम्बर सेक्रेटरी, उनको आइडिया हो सार्क बन्ने बित्तिकै हामी पनि यसो गरौँ भनेर नेपालले प्रपोज गर्यो, नेपालले विधान बनायो, अल्फाबेटिकल अर्डरमा सार्कको समिट जस्तै यसरी गरौँ भने सबले ओके भने पछि हाम्रो त अहिले अलिकति भ्याउँदैनौँ तपाईँ गर्नुहोस् भनेपछि नेपाल पहिलो होस्ट भएको हो। त्यो बेलादेखि हुँदै गयो, उनी भइन्जेल त लगातार भयो, तर पछि हुन सकेन। अब अहिले पनि गर्नु राम्रो हो, तर क्वेसन त उठाउनु पऱ्यो नि त। इस्यु चाहिँ एडिटोरियली होला, लेखबाट होला, अन्तर्वार्ताबाट होला, सकेनन्, दुईवटा त्यहाँ आउँछ। पोलिटिकलमा पनि एउटा होमवर्क गरे देखिएन, होमवर्क चाहिँ बढी अब यहाँ चाहिँ रिलेटेड छ। पारिश्रमिक राम्रो छ भने तन मन दिएर बिहानदेखि बेलुकासम्म त्यो अध्ययन गरेर अनि क्वेसन सोध्न सक्छ, डिटेल फलोअप सबै गर्न सक्छ। कहिले कहिले इन्टरभ्यूमा देखेको हुन्छु मैले चाहिँ, अनि उसले जाने हुँदैन, उसले चाहिँ किन जाने हुँदैन भने कस्तो आराम हुनुहुन्छ भने हुन्छ, आराम भएर त बोला हो नि, योभन्दा अगाडि त कुरा त्यो नक्कली पनि देखिन्छ, बरु पहिल्यै सोधे हुन्छ नि, स्वाभाविक हो, सधैँ भेट्न पाइँदैन, सबै कुरा जानिँदैन, छुट्टै सोध्ने हो भने त्यस्तो त्यस्तो पनि म देख्छु कहिले त्यस्तो।
त्यही त,
अब यस्ता कमी कमजोरी सुरुमा मुद्दामा नेपालभरि हो। जस्तै कृषिको मेन न्युज विगत 3 वर्ष यता बढीमा दुईटा छ हेडलाइन अखबारमा, जबकि हाम्रो मुलुकमा 2/3 भन्दा बढी त पुरा इकोनोमी डिपेन्डेन्ट त एग्रिकल्चरले गरिरहेछ। अनि अमेरिकामा डेट्रोइटमा मात्र कार प्रडक्सन 10% घट्यो वा सेल्स घट्यो भने उहाँ प्रेसिडेन्टले नै लाइभ अन एयर गएर यस्तो भयो भनेर कन्सर्न एक्सप्रेस गरे हुन्छ। यहाँ त एग्रिकल्चरमा यसरी गयो भने पनि इम्पोर्टेन्ट हो नि, तर मेन न्युजै नहुने भइहाल्यो भने प्रधानमन्त्रीले कृषिलाई जोड दिनुभयो भनेको छ, अब जोड दिनुभयो कि घटाउनु भयो थाहा भएन उहाँले चाहिँ। अब त्यहाँ आउनु पऱ्यो, फर्टिलाइजर किन हरेकचोटि फर्टिलाइजर टाइममा किन आउँदैन भन्दाखेरि मैले 45 वर्ष अगाडि पत्रकारिता गरेको अहिलेसम्म त्यही आउँछ, आजसम्म फर्टिलाइजर ढिला
त्यही त ताजुब लाग्दो कुरा। जब बर्खाको समय आयो, जब के अरे बिउ बिजनको अथवा मलको कुरा आउँछ, हरेक वर्ष त्यो न्युज बन्छ, किन बन्छ थाहा छैन।
3 होइन त ती पहिले नै उठाउनु पर्छ, यो किन टाइममा हुँदैन भनेपछि लास्ट मोमेन्टमा चाहिँ प्रड्युसर आफैसित म्यानुफ्याक्चरर लिन पाइन्छ, उसले तोके मलाई लिन पाइन्छ, मैले देखेँ त त्यो देखेँ। अनि कम्तीमा विगत 40 वर्ष जति भयो जनशिक्षा सामग्रीको पुस्तक छाप्न सकेन भन्छ। अनि मैले मेरो क्लासमा नै भन्ने गरेको छु, अहिले लेख समाचार यसपालि पनि उहाँ एकाडेमिक सेसन सुरु भइसक्यो, स्कुल खोल्न थालेको 3 महिनापछि मात्रै स्कुल पुग्छ, के स्कुलमा टेक्स्ट बुक पुग्छ भनेर भन्छु। अनि टेक्स्ट बुक पुग्छ 3 महिनापछि, 6 महिना 7 महिनादेखि पढाइ नै हुँदैन, अनि के हुनु? अनि त गाउँका स्कुलहरूबाट फेलियर रेट हाई हुने वा राम्रो अङ्क नआउने त्यस्तो हुन्छ। यस्तो मुद्दालाई लियो भने राष्ट्रिय सहभागिता भयो, पाठक श्रोता दर्शक यसमा चाहिँ छ, उनीहरूको मुद्दा हामीले उठायौँ भन्ने हुन्छ। यसैमा लास्टमा चाहिँ इक्जाम्पल, बजेट आयो कि 3-4 जना बाहेक सोध्दैनन् है, एकजना राजदूत हुनुहुन्थ्यो अब आउनुभयो, अब बजेटमा उहाँलाई नि सोध्छ। मिडिया आयो भने मलाई मात्रै नि होइन, अरू पनि पक्कै छन् नि भन्ने छ मलाई होइन।
विश्वम्भर प्याकुरेलजी,
हो, उहाँ अर्थविद हो, तर उहाँ हुनुहुन्छ। अनि अर्को उहाँ अहिले तत्काल ल्याएर या समय जाला भनेर अर्को एक ढकालजी हुनुहुन्छ। अनि पहिलाका मन्त्रीहरू हुनुहुन्छ, मन्त्रीहरूमा त अब रामचन्द्र महतजी उहाँहरूलाई सोधी भइहाले, अब खतिवडाजी अहिले मन्त्री नहुनु उहाँहरूलाई त्यही 3-4 जना 5 जना बाहेक अरूलाई सोधेकै होइन। जबकि त्रिवीकै प्राडा, मैले त्रिवी भनेर जोडै दिएँ, प्राडा छन्। अब उनीहरूको लेक्चरर चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर बनिसके। अब त्यही विश्वविद्यालयको प्राडा मोरङ क्याम्पसमा पनि छन्, पृथ्वीनारायण क्याम्पसमा पनि छन्, ठाकुरराम क्याम्पसमा पनि छन्। यहाँबाट एक कल गरेर अनि डाक्टर साहब अथवा प्राध्यापकज्यू यो भनेर प्रश्न सोध्यो भने विराटनगरको मान्छेले, पोखराका मान्छेले, वीरगन्जका मान्छेले सुन्छन्, बधाई दिन्छन्, चिया खुवाउ भन्छन्। अनि के भयो उहाँ आज भने फलानु टेलिभिजनमा लियो, फलानु अखबारमा छ उहाँको प्रतिक्रिया भन्छन्। यति गर्न सक्दैनन् र मालिकहरूले त छैन, बस बस
विज्ञता भने त काठमाडौँमा सीमित आफ्नो सीमा र बाध्यताका कारणले नयाँ मान्छे नखोज्ने।
हो।
अब त्यो गर्न भएन अनि सम्पादकले घचेट्न पर्यो। अनि लगानी कथम यसमा त धेरै लगानी चाहिँदैन, मैले त अरूलाई भन्छु नभए ल्यान्ड फोन युज गर, मालिकले तलब टाइममा नदिए पनि ल्यान्ड फोन चाहिँ दिन्छ भन्ने गरेको छु, बिल इन्टरटेन गर्छ भन्ने गरेको छु, त्यसै जोक गरेर त्यो गराउन घचघचायो भने केही न केही आउँछ अनि विश्वसनीयता बढ्छ। विश्वसनीयता भनेको झुट लेखेर विश्वसनीयता घट्ने होइन, झुट त हामीले लेख्नै भएन, प्रसार गर्नु भएन, तर रोचक रहेछ भनेदेखि अनि त्यो न्युजवर्दी हुनुपर्छ भन्छौँ हामी होइन। एउटा न्युजवर्दी, एउटा चाहिँ कति समेट्यो भने यिनीहरूलाई समेट्यो भने ए आयो नि त। अब शिक्षाविद भन्यो भने पनि यस्तै, जहिले पनि शिक्षाविद भन्यो दुईजना ल्याए हुन्छ हरेक कुरामा, म्यानेजमेन्टदेखि युनिभर्सिटीदेखि ल अब युनिभर्सिटीको अर्को आए पनि त्यतिलाई लिएर पुग्दैन, के जम्मै कुरा जाने हुन्छ।
5 जना
म आफै म भोलि नै पिएचडी गर्नलाई अलिकति अध्ययन गर्नु पनि केही गाह्रो छैन। म चाहिँ मोनिटरी के अरे थ्योरीको एक्सपर्ट भन्ने भान दिनलाई नोट सर्कुलेसन इन नेपाल भनेर मै बनाइन्छु। नोट सर्कुलेसन भनेपछि के गर्छु भनेदेखि 5 रुपियाँको नोट बढी चल्छ कि 10 रुपियाँको कति चल्छ, 1000को कति चल्छ, अनि कहाँ छापिन्छ त्यही हिस्ट्री लेखेर राखिदिन्छु, केही सर्वे पनि गर्छु, अनि त्यहाँ के अरे डिस्कसन गराउँछु, इन्टरभ्यू लिन्छु। तर म त एउटा ठुलो इकोनोमिस्ट त हुन्न नि त होइन।
हुँदैन।
एउटा कुरा जान्यो भने एउटा सानो एउटा फ्याक्ट्रीको इन्डस्ट्रियल डिस्प्युटमा कसैले पिएचडी गर्यो भने नेसनल कन्फ्लिक्टको एक्सपर्ट भनेर हामी मान्दै आएको छौँ, यो त भएन नि त। त्यस कारणले यस्तो कुरा पनि उहाँहरूले जान्नुपर्छ। एभाइलेबल मध्ये फेरि कोही कोही नआउनु होला, एभाइलेबल मान्छे मध्येका आउनुपर्छ। र प्रश्न हामीले राख्दाखेरि नि उहाँहरूलाई अखबारमा भयो नि प्रसारण माध्यममा भयो नि सोध्नलाई चाहिँ बढी से बढी हामीले होमवर्क गर्ने, होमवर्क गर्नलाई फेरि घुमाइ फिराइ बिहानदेखि बेलुका कसरी भनौँ मैले चाहिँ, उसको परिवार पनि होला, अनि त्यति पैसाले बिहानदेखि बेलुकासम्म यत्र कैयौँ सचिव भन्छौँ दुनियाँ भन्छौँ, उहाँले त बिहानदेखि बेलुका केही पनि काम गर्नुहुन्न, त्यो त पक्कै हो त्यो। अनि कसरी मैले यो पत्रकारलाई भनौँ भन्ने डर, तर निड चाहिँ हो उसले हो होइन।
ऊ प्यासनले आएको छ, ऊ आफ्नो लगावले आएको छ भने त गर्नु पर्यो।
अनि हामीले घचघचाउने त्यसो गर्ने पनि छन् लिडरसिपले, अब एडिटरले कोअर्डिनेटरहरूले त्यस्ता मान्छेलाई चाहिँ लु हामी यसरी गरौँ र फाइदा एउटा छ, तर उसको त्यो सिप, त्यो ज्ञान, त्यो रिपोर्टरको, त्यो पत्रकारको है, पत्रकार भन्दा त रिपोर्टर मात्र होइन, अनि त्यो पत्रकारको ज्ञान ऊ जहाँ गए पनि सधैँ रहन्छ। त्यो चाहिँ अर्को रेडियोमा गयो, टेलिभिजनमा गयो, अखबारमा बस्यो भने पनि जान्छ।
यो विषयलाई किन ल्याइरहेको भने आफ्ना विषयमा चाहिँ हामी बाहिरको व्यथिति, बाहिरका समस्या मात्रै उजागर गर्छौँ। हाम्रै सीमा, हाम्रै बाध्यता, हाम्रै कमजोरी, हाम्रै अकर्मणीयताका विषयमा त हामी संवादै गर्दैनौँ। अर्को एउटा पाटो, यो झन् महत्त्वपूर्ण पाटो, आज त तपाईँ इन्टरनेट सबैसँग छ, करिब सबैसँग छ। फोन नेपालकै कुरा गर्ने हो भने नेपालीको जनसङ्ख्या जति छ त्योभन्दा बढी फोन सिम रहेछ, भनेको कसैले दुईवटा कसैले तिनवटासम्म प्रयोग गर्छन्।
बढी हो, हजुर, हो, हजुर
फेसबुकको प्रयोग 2/3 भनेको 80% जतिले गर्ने रहेछन्। युट्युब झन्डै 40% मान्छेले गर्ने रहेछन्। ती मान्छेहरूलाई कुन मूलधार हो, कुन कति ग्राभिटी भएका मान्छेले लेख्या हो अथवा यो कुन विशेषज्ञले लेख्या भन्नेमा मतलब हुँदैन। प्राप्त हुन्छ, त्यसले त्यो देखाइदिन्छ, त्यही आधारमा ग्रहण गर्छन्। यो जर्नालिजम र सिटिजन जर्नालिजम अथवा मूलधार, मैले फेरि तथाकथित भन्ने शब्द प्रयोग गरेको छु, तथाकथित मूलधार र अरू बिचमा फरक के, कसरी पर्खेल्ने, कसरी छुट्याउने, कसरी जोगिने?
हजुर हजुर। एउटा चाहिँ अब यो मिडिया लिट्रेसी नै हो, गाह्रो छ कतिलाई बुझाउँदै जाउँ भन्ने एउटा चुनौती चाहिँ। तर एउटा कसरी बिगायो भने एनजिओहरूले बिगारे। एनजिओहरूले के पनि सिटिजन जर्नलिजम भन्यो अनि एउटा नाम राखिदिए, अरूले पनि सिटिजन जर्नलिजम, त्यही चाहिँ फेरि पत्रकारिता व्यावसायिक पत्रकारिता गर्नेहरूले पनि त्यसैलाई प्रमोट गरिदिएका छन्। नाम राख्दैमा त्यो सिटिजन जर्नलिजम हुँदैन भन्न खोजे उनीहरूले, सिटिजनले केही इन्फर्मेसन दियो भने त्यो पनि जर्नलिजम हो भन्न अरूले भन्दैमा भएन। यसमा त यो पहिला व्यावसायिक पत्रकारितामा त नियमितता हुन्छ, अनि उसले कम्तीमा यति फ्रिक्वेन्टली बुलेटिन दिन्छ, अखबार यतिचोटि आउँछ, एक दिन आउने, एउटा अङ्क बिहान आउने हो कि साँझमा आउने हो कि आशा सिम्मु जस्तो दिन घन्टै घन्टै पछि नयाँ नयाँ एडिसन आइरहेको हो कि इत्यादि छन्। त्यसरी जाने। अब यो सिटिजनसिप जसले दिए पनि यो पनि जर्नलिजम हो भन्ने, कोही त बाल पत्रकार पनि भन्ने गरेको थियो 20 वर्ष जति है बाल पत्रकार भनेपछि अब 5, 6, 7, 8 क्लाससम्म पढेकालाई वालपेपर भनेर टाँस्ने यही हो भनेर अनि आइएनजिओले पैसा दिए अनि करोडौँ रुपियाँ त्यसै बेला खर्च भयो। यसलाई अब यसलाई चिर्नको लागि चाहिँ अवेरनेसै हो। अब सोसियल मिडियाको कारणले चाहिँ अब त्यो त पक्का हो, त्यहाँ हेर्दा जाने त निकै छाडापन छ, निकै छाडापन छ। तर अनि भएको नभएको झाडापन भने भएको कुरो नभएको कुरो त्यो गाली गरेका किसिमले थाहा पाइन्छ। किनभने एउटाले एउटालाई समर्थन गर्यो, एउटा अर्कोको विरोध गर्यो, त्यो दुइटैमा यति एक्सट्रिम भ्युजहरू आउँछ, हुनै नसक्ने खालका आउँछन्। अब त्यसलाई चाहिँ सुझबुझ मान्छेहरूले डिस्कसनमा ल्याउने, उनीहरूले ट्विटर प्रयोग गर्दा वा सोसियल मिडियाका अरू आउटलेट प्रयोग गर्दा, अन्तर्वार्ता दिँदा, लेख्दा, किताब लेख्दा, बोल्दा, अनि रिसेप्सनमा जाँदा, बिहाभोजमा जाँदा इत्यादिमा त्यो गरिदिने हो भने हुन्थ्यो। तर नेपालीहरूको मैले देखिने भने मेरै लिमिटेड सर्कल हुन्छ, हामीले नै गोजीमा पैसा नबोकेको मान्छेसँग मैले कुरा नगरे कैयौँ वर्ष भयो होला, 5 रुपियाँ भयो भने उसित पक्कै छ भन्ने छ मलाई, बोलिन छैन होला। भनेपछि मैले नै कति रियालिटीबाट टाढा भए होला। तर सोसियल मिडियामा आएका चिज यो होइन र यसले पत्रकारितालाई चाहिँ निकै बदनाम गर्न योगदान गरेको छ यसले।
तर तपाईँले त्यति भनेर उन्मुक्ति त पाउनुहुन्न।
भएन, हजुर, हो।
कतिपय विषयहरूलाई के भन्नुहुन्छ भने तपाईँ स्केप गर्नुहुन्छ, त्यसलाई नजरअन्दाज गर्नुहुन्छ।
हो,
यही अहिलेकै यो पछिल्लो ताजो तरज विषयका विषयमा मैले प्रश्न पार्न सकेँ अथवा सकिनँ, दर्शकहरूले निकै आलोचना गर्नुभएको छ। आलोचना त राम्रै हो, गाली पनि गर्नुभएको छ। विशेष गरी यो चितवनमा पूर्णा सैनी र रवि लामिछानेको विषयमा त्यो त आफ्नो अदालती प्रक्रियाले, प्रहरीले अनुसन्धान गरिरहेको अदालती प्रक्रियाको आफ्नो कुरा छँदैछ, तर उनको पक्षमा यसरी जनमत उर्लिएको छ देशभित्र बाहिर। त्यहाँ जानेहरूलाई कतिपयले निन्दकका रूपमा अवमूल्यन गरेर भेडा भनेका छन्। त्यसरी त भनेर भएन, जनता हुन्, युवाहरू, जुझारु युवा गएका छन्, वृद्ध वृद्धहरू गएका छन्। अनि अब तर फेरि त्यसरी गएर त्यो प्रक्रियालाई कसैले प्रहरीले अनुसन्धान गरिरहेको छ, अदालती प्रक्रियामा छ भने त्यसलाई त्यसरी नै के अरे जम्मा भएर त्यो प्रक्रियालाई अप्ठ्यारो पार्नु पनि हुँदैन होला। ती आफ्ना पाटा र पक्ष छँदैछन्, त्यसमा म सकेसम्म अझ एपी1 हामी तटस्थ निरपेक्ष रहने कोसिस गरेका छौँ। त्यसमा कतिपय दर्शकहरूलाई त्यसको बुझाइमा अल्पताका कारणले त्यो अन्तर्वार्ताको लघु अंश मात्रै हेरेर त्यस्तो अवधारणा पर्न सक्छ। न हामी पक्षमा हौँ न विपक्ष। असली पत्रकारिता भनेकै मझधारमा हुनुपर्दछ जुनसुकै विषयमा, र नबोलेर पनि हुँदैन।
हजुर, एकदम ठिक।
कतिपय मिडियाले यो विषयमा बोल्दै बोलेका छैनन्, त्यस्तो पनि होइन। तपाईँको चाहिँ के छ यो अवधारणामा? किनभने यो पत्रकारिताको कुरा गर्दा यो विषय पनि छुनुपर्छ।
पहिला चाहिँ यहाँहरूले अहिले भनेको जे जे भन्नुभयो यही अनुसारै यसलाई कन्टिन्युटी दिनुभयो भने यो प्रसारण गृहकै विश्वसनीयता झन् माथि उठ्छ। म आफैले चाहिँ के देखेँ भने प्रक्रियामा जानुपर्छ, यो त शङ्खै छैन है। खालि के भने राजनैतिक दलहरूले आफ्नो मान्छे रेशम चौधरीको केसमा चाहिँ के गर्यो त, जम्मै भिडभाड लगे, कैयौँ यहाँ बन्दुक पड्काउनु पर्यो, हवाई फायरिङ मात्र होइन गोली नै चलाउनु पर्यो। त्यस्तो स्थिति भएपछि अरूले पनि गर्छन्। अब चाहिँ बाटो त यिनीहरूले उनीहरू पहिलाउने कसरी भने अगुवा उही बाटो अगुवा भने जस्तो भयो, त्यसरी जान लाग्यो एउटा। नत्र प्योरली उसमा के अरे कानुनी प्रक्रियामा मात्र जाने संस्कारै बनेन, आफ्नो बलियो भएपछि गइहाल्ने, नत्र नजाने भन्ने। पत्रकारकै त्यो बिलकै कुरा आयो नि त, त्यसो भए त किन हामी गइरहन्छौँ त? जुलुस त उठायो भने उनीहरू ढुङ्गामुढा पत्रकारहरूले नि गरेका थिएनन्। यो विधेयक जुन आयो प्रेस सम्बन्धी विधेयक, अब त्यो विधेयक आउँदाखेरि किन त जान्छ भने हुल्लन्छ, हुल नगइकन त सम्बन्धित निकायले कुरै उठाउँदैन भन्ने छ। यसमा यति मात्र पहिला चाहिँ छोटकरीमा भन्छु, विभिन्न निकायहरूको विश्वसनीयतामा ठुलो आँच आएको छ। न्यायाधीशहरू नै शपथ ग्रहण गर्ने बित्तिकै पार्टीको कार्यालयमा गएर धन्यवाद दिन जान्छन् यही मुलुकमा। यही मुलुकका एटर्नी जेनरल भइसकेका मान्छे, नेपाल बार एसोसिएसनका अध्यक्ष भइसकेका मान्छे, सरकारकै पक्षका दलका चिनिने वरिष्ठ लयरहरूले यो अहिले सर्वोच्चका न्यायाधीश नियुक्ति गर्दाखेरि यो प्रक्रिया भएन इत्यादि आलोचना उहाँहरूले गर्नुभयो। उहाँहरूभन्दा त संयमित भएर मैले सबै कुरा यहाँ उल्लेख गरिनँ है, र समय पनि कम होला भनेर। तर त्यसो गर्दा गर्दा त एउटा कुरा के देख्यो भने अदालतै अछुतो रहेन। अख्तियारको कुरा गऱ्यो भने अख्तियारको त हामीले देखिहाल्यौँ, युनिभर्सिटीहरूका केसेसहरू देखिहाल्यौँ, जहाँ पनि यस्तो घुसपेट हुने ठाउँमा अनि गर्न नहुने काम गर्ने मान्छे जो रक्षक उही भक्षक भने जस्तै हुन थालेपछि यो क्षेत्रमा पनि मान्छे अनि चित्त बुझेन भने हुल त गर्नै पर्छ, नत्र सुन्दै नसुनिरहेछ भन्ने छ। त्यो कुरा हो पनि, सुन्दै नसुन्ने, ज्यान गए सुन्दैन, यसरी आए। नत्र भने तर बढाव केलाई दिने भने प्रक्रियालाई नै हो ल। तर सधैँ हुनु पर्यो। अब भोलि आफ्ना भातृ सङ्गठन, यी एउटा न एउटा दलका भातृ सङ्गठन भोलि फेरि जुलुस उठाएर आउँछन् आफ्नो मान्छेलाई पर्यो भनेदेखि।
अब यो रवि लामिछानेजीको कुरामा चाहिँ हेर्दाखेरि चाहिँ एउटा जिज्ञासा मात्र हो, मलाई पनि सामान्य लेखा पढेको मान्छे, तर कानुन विद धेरै सूक्ष्म अध्ययन गरे भनेर, नत्र कालो कोट लाउँदैमा कानुनविद हुँदैन त्यो चाहिँ, नत्र यहीँ भ्रष्टाचार भइरहेछ ल क्याम्पसमै 11,000 इनरोलमेन्ट छ, दिनको 3 घन्टा मात्र पढायो, 40 मिनट पढायो भने पनि कतिजना अटाउन सक्छन्? अख्तियारले आयो भने अहिले कारवाही गरे हुन्छ ल क्याम्पसलाई 11,000 अटाउँछन् त्यहाँ दिनदिनै गरेर, त्यस्तो ठाउँ छ। तर हामीले चाहिँ खालि कस्तोलाई चाहिँ उक्सायो आत्महत्या गर्नलाई भन्दाखेरि भोलिका दिनमा कसैले आत्महत्या गर्ने अगाडि मलाई फलान फलानुको कारणले मलाई डिमोसन गरायो, मलाई ग्रेड घटायो, मलाई यसरी स्पष्टीकरण सोध्यो भनेर मुद्दा हाल्यो भनेदेखि कुन कुन न्यायाधीश पर्ने हुन्, कुन कुन प्रहरी प्रमुखहरू पर्ने हुन्, कुन कुन मन्त्रीहरू पर्ने हुन्, त्यो बेला त्यसैको यो नजिर त पक्कै बन्ला भन्ने लाग्छ यदि भयो भने चाहिँ। अनि केस उठाउनु लाने कि नलाने, हुने कि नहुने भन्ने, जस्तै अग्नि सापकोटाजीहरूकोमा कति थियो, एटर्नी जेनरलले यो अगाडि नबढाऊ भनेर उहाँ जिल्ला जिल्लामा फोन गरेको या रिपोर्ट आएको थियो प्रमाणसहित। अब त्यस्तो अवस्था आउने नहोस् भन्ने, तर सुरु कहिले न कहिले गर्नुपर्छ, अहिलेदेखि गरौँ नि त, यसरी नजाउँ भन्ने हो। पत्रकार अलिकति मौन र कुनै कुनै चाहिँ रहेदेखि मैले चाहिँ सधैँ मौन हुनु पऱ्यो, त्यसो भए चाहिँ आफ्नो दलको पऱ्यो भने चाहिँ बोल्ने, नभए नपर्ने, त्यस्तो पनि गर्नु भएन भन्ने लाग्छ। अनि निष्पक्ष संस्थाहरू पनि, मिडिया संस्थाहरू पनि साँच्चीकै निष्पक्ष हुनु पऱ्यो। एउटा त प्रेस काउन्सिलै हो, प्रेस काउन्सिलको अहिलेको स्ट्याटस हुँदै हुँदैन, सहसचिवभन्दा मुनि राखिदिएको छ, सरकारले नियुक्ति गरेको छ, धेरै जसो आफ्नै दलको भएले यसले चाहिँ हामीलाई बिगार्दैन भन्ने उनीहरूको परिभाषा अनुसार बिगार्दैन भनेर राख्ने गरेको छ। अब त्यस्तो अवस्थामा एउटा विश्वसनीय संस्थाको अभावको कारणले गोलमटोल हुन थाल्यो, गोलमाल हुन थाल्यो। तर रवि लामिछानेको प्रश्न उठायो, धेरैले रुचाएछन्, धेरैले मैले भेटेको ठाउँमा चाहिँ यो त अन्याय हो भन्छन्, तर मलाई कहाँ कहाँ शङ्का मात्र, सरकारप्रति आक्रोश जुन जनआक्रोश बढ्दैछ त्यो यतातिर गयो कि किन रवि लामिछानेले उठाएका मुद्दाहरू सायद सही पनि होलान्, सही छैनन् पनि होलान्, तर धेरै त इन्भल्भ भए हुँदैनन्। अनि यस्तो सशक्त रूपमा जोसिलो पाराले प्रस्तुत गरेको छ, त्यस कारण यो मान्छे ठिक छ, यसले त यस्तो उठायो यस्तो उठायो भन्छन्। अब मैले सही होला पनि नहोला चाहिँ किन भने त्यो त केलाउनु पर्छ, कतिलाई छोडेर कतिको मुद्दा एउटै मुद्दामा लागेको अघि नै भने नि मैले चाहिँ होइन, 10 जना छन् भने 2 जनालाई मात्र गऱ्यो, अरूको चाहिँ नउठाइदिने हुन्छ। त्यस्तो भएको छ कि छैन, कहिले जानेर हुन्छ कहिले नजानेर, त्यस्तो भएको छ कि छैन, त्यो एउटा छ। तर अहिलेको केसमा एउटा मुद्दाको प्रकृति कस्तो भने लयर तले त दुई थरी कुरा गर्छन्, जिउँदै सबले देख्दा देख्दै दिन दहाडै मान्छे माऱ्यो भने एउटाले हो एउटाले होइन, अति भयो भने होइन यसको चाहिँ मेन्टली यस्तो थियो उस्तो थियो, उहाँ कति रिसाउनुहुन्थ्यो, एकचोटि उहाँ लगातार 3 कप चिया खानुभयो श्रीमान भनेर उसले यस्तै वकालत गरेर जित्छ हो भनिदिन्छ उसले चाहिँ, यस्तो छ। त्यस कारणले हामी उनीहरूको पछि मात्र लाग्नुहुन्न, हामी कहाँ मात्र हो, हरेक एउटा ऐरे गैरे नथु गैरे सबै लयरहरूलाई चाहिँ हामीले मानेर चाहिँ अनि उहाँहरू विज्ञ विज्ञ भनेर मात्र हुँदैन, कमन सेन्सले पनि धेरै काम गर्छ। कानुनमा प्रावधान के छ त छँदैछ, त्यो बाहेकै हुन्छ। त्यसैले यो चाहिँ अब यहाँहरूले यसरी गर्नुभयो, म अब ध्यान दिएर हेर्छु चाहिँ अझ यहाँहरूले त्यो कतिले चाहिँ नउठा थाहा छ मलाई, कतिले राम्ररी राइभलरीको कारणले होला, ढाडले होला, वा आँट नभएर होला इत्यादि कारणले होला, किन उठाउनु भनेर। न्युज त सधैँ मान्छे आएर उहाँ हङकङमा चाहिँ आउने अनि चितवनमा आउँदा नदिने त भएन, केही न केही दिनुपर्छ। कति लेन्थ दिने हो त्यो चाहिँ, कति बाइट दिने हो भन्ने चाहिँ उनीहरूका कुराहरू हुन् आफ्नो निड अनुसारको, तर दिन चाहिँ पर्छ।
र फेरि सँगसँगै अर्को एउटा संवेदनशीलता चाहिँ के हो भने न्युज कतिपयले जाना जान्ने दिएका छैनन् होला, उनीहरूको एडिटोरियल पोलिसी होला, प्रकाशकीय पोलिसी होला, यो इस्यु नि होइन यसले भड्काउँछ भन्ने ठान्लान् त्यो। तर फेरि त्यही नाउँमा विशेष गरी युट्युब सब्सक्रिप्सन बढ्छ भनेर, मेरो भ्यू बढ्छ भनेर झन् उद्वेलित तुल्याउनु त भएन नि त। यसका दुईवटा पाटा छन्, एउटा निषेध त गर्नै भएन, जति हो समाचार त्यसलाई त सम्प्रेषित गर्नु पर्यो, तर सँगसँगै त्यो मूलधारको इतर, मैले मूलधार भन्नेलाई कोड अनकोड अघि नै भनेको छु तथाकथित भनेर, तर भन्दै गरेकाले त्यो चलन त्यो बानी अभ्यास हराउन पनि समय लाग्छ।
हजुर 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 हो ठिक हो,
त्यो युट्युबको सब्सक्रिप्सन, अनलाइनको सेयर बढाउन, त्यसको रिच बढाउनलाई तपाईँले जुनसुकै भावुकतालाई पनि, जुनसुकै उत्तेजनालाई पनि, जन अवस्थालाई चाहिँ थिलथिलो पार्न, झन् त्यसलाई चाहिँ एकदमै जर्जर बनाउन त उद्वेलित गराउनु भएन नि, यदि तपाईँ पत्रकारिता भन्ने गर्दै हुनुहुन्छ भने।
त्यो पक्कै, यसमा त शङ्कै छैन, त्यो गर्नै हुँदैन। मैले देखाएको छु कतिले चाहिँ कार्यक्रम चलाइरहेको हुन्छन्, अनि अहिले हामीले मान्दै आएको मूलधारको प्रसारण क्षेत्रका पनि लागेका छन्। त्यहाँ चाहिँ एउटा कार्यक्रम चलाउँछन् आफ्नै है, एउटा चाहिँ छुट्टै अर्को सेवा चलाएर युट्युबर बनाएका छन्। मैले देखाएको छु, त्यो चाहिँ मैले देखाएको छु। त्यो चाहिँ उपयुक्त हुँदै होइन, यसमा अरू भन्नै पर्दैन, यो त सुस्पष्ट छ। अनि आम जनता अब थाहा पा हुँदैन सबै कुरो, अनि के रहेछ त यसमा, अनि प्रसारण हुने त यो त हो, भिजुअली त्यहाँ भएपछि हो भन्ठान्छ होइन। अब टेक्नोलोजी प्रयोग गरेर नभएको कुरो राख्यो भने त यस्तो हुन्छ भने अब यहाँ त टेक्नोलोजी चाहिँ कस्तो, अब रक्षक र भक्षक भने जस्तै छ नि। उहाँ हाम्रो ऋषि धमलाजी उहाँ एउटा किडन्याप केसमा प्रहरीले पारिदियो, उहाँकै स्वर मलाई पनि लागेको थियो, हो नै भन्ने लाग्यो, होइन रहेछ भन्ने भयो पछि चाहिँ होइन। प्रहरीले पहिला हो भन्यो, पछि प्रहरीले होइन भनिदियो। यस्तो छ मुलुक चाहिँ, टेक्नोलोजी कता लाने, के लाने, कसरी प्रयोग गर्ने, दुरुपयोग गर्ने, होलाई होइन होनेलाई हो भन्ने ठाउँमा अब आम जनताले त त्यहाँ हेर्छ, हेरेपछि यो त आयो भिजुअली नै देखियो बा, भिजुअली देखेपछि यो त हुनुपर्छ बा भन्छ। र हामी कहाँ चाहिँ जहिले पनि अहिलेकै जो दलहरू अहिले सत्तामा छन् उनीहरू विरोधी दलमा हुँदाखेरि, विपक्षी दलमा हुँदाखेरि के के भनी भनी पहिलाको यो इतिहासै दोहोऱ्याउनु पर्दैन। एउटा भनौँ 48 सालमा शिशु प्रजातन्त्र भन्ने गरेको थियो, त्यो हो पनि। त्यही बेलामा सरकार बनिएको बन्ने बित्तिकै 2-4 दिनमै मदन भण्डारी जननेता भनिने मदन भण्डारीले यो सरकार एक महिनामा ढाल्छु भनेर उहाँ सहर बजार सब र्याली गरेर सरकार ढाल्ने भनेर गएकै हो नि। त्यस्तो आछ, त्यस्तो आउने हो। यो विरोधीहरूले अपनाएको हतखण्डा नेपालमा चाहिँ साह्रै चर्को गर्नु नहुने काम गरिरह, आज पनि त्यस्तो, हिजो पनि त्यस्तो, भोलि पनि त्यस्तै हुन्छ।
र सम्भवतः त्यसैले त्यो अहिले यो घटना, विशेष गरी रवि लामिछाने उनको त्यो लोकप्रिय पत्रकारिता, चर्चित पत्रकारिताका कारणले गर्दाखेरि त्यसका गुण दोष अरू सबै विषयहरू होलान्।
हजुर,
कतिपयले पत्रकारिताको आँखाबाट त्यो पत्रकारिता थियो कि थिएन, उनी आफैले पनि भन्छन् म त एक्टिभिस्ट हुँ भनेर भन्ने गरेका थिए, मलाई जर्नलिस्ट भइरहनु छैन भनेर। त्यो जे भए पनि मान्छेहरूलाई त्यसले छोएको थियो, जसका कारणले यसरी सडकमा पनि आए। र फेरि त्यो एप्रोलिजम र डायनिजमको एउटा सिद्धान्त फ्रेडरिक नित्सेले भन्ने गरेका छन्, भिडमा जाँदा त्यही मान्छेको सोच एउटा हुन्छ र थिग्रिएर बस्दाखेरि एउटा थट प्रोसेसमा हुँदाखेरि उसले बेग्लै कुरा सोध्छ। तर त्यत्तिकै त आएनन्, हिजो अरू घटनामा अरू पात्रका विषयमा त आएका थिएनन्, उनका पछाडि आए। यसले के सङ्केत गर्छ? यो उनको लोकप्रियता हो कि सरकारप्रतिको वितृष्णाको पराकाष्ठा चाहिँ त्यसरी पोखिएको?
मलाई दुइटै जस्तो लाग्छ। मलाई चाहिँ एउटा सरकारले केही गर्न सकेन, उनले त्यही मुद्दा उठाइदिए, अनि त्यही मुद्दामा केही केही मात्र थाहा भएले मैले डिटेलमा भन्न नचाहेको, फेरि किन अझ अध्ययन गर्न बाँकी छ। सबै साह्रै व्यावसायिक किसिमले, साह्रै निष्पक्ष किसिमले जानेर वा नजानेर हो उठाउन सकेका पाएको छैन मैले, तर समग्रमा चाहिँ राम्रो छ। अनि त्यसले छोयो, आम जनतालाई छोयो र धेरैले चाहिँ हेर्ने गरे हो, त्यो त भन्छन् मलाई, म आफैले चाहिँ धेरै कम, मैले उहाँको त्यो प्रोग्राम चाहिँ पूर्ण पार्ट चाहिँ एकपटक हेरेँ, ऐपछि चाहिँ 10-12 मिनटभन्दा बढी हेर्दिनँ, हेर्नु चाहिँ हेर्छु फ्रिक्वेन्टली, किन त्यो अध्ययनको लागि अडियन्स कस्तो ल्याएर छ, प्रश्न कसरी सोधाएर छ भनेर हेर्छु। अनि पहिला र अहिले कस्तो रहेछ, इन्फर्मेटिभ रहेछ भनेर त्यस्तो चाहिँ म विभिन्नको कहिले कसको पालो कहिले पालो गरेर हेर्छु। तर एउटा वितृष्णा हो, एउटा उहाँले उठाएको मुद्दा हो। मुद्दा उठाउँदाखेरि चाहिँ अब भ्रष्टाचारको उठायो, यहाँ काम भएन भनेपछि मान्छेले त छोइरहेको हुन्छ। अनि सबै मान्छे डाइरेक्टली उहाँसित इन्भल्भ छैनन्, डाइरेक्टली इन्भल्भ नभए मुद्दा त उठायो। अधिकांशको मुद्दा के अरे निजी केही उहाँसित चित्त नबुझाएर छ भने थोरैको भए हुन्छ, अधिकांशको त त्यस्तो समस्या छैन। हेर्दाखेरि त्यो मुद्दा समसामयिक भएले पपुलर भए जस्तो मलाई लाग्छ। त मूल चाहिँ सरकारपट्टि भन्ने नै छ मेरो। त्यो अरूले त्यो राम्ररी नहेरेको किनभने डेलिभर गर्न सकेन, डेमोक्रेसी भनेर डेलिभर गर्ने हो भने त्यो सक्दै सकेन, नसक्ने बित्तिकै अनि यो मुद्दा उठाइदियो यसले भन्यो। त्यहाँ चाहिँ एडमिनिस्ट्रेटिभ पर्फर्मेन्स कस्तो छ, डिसफङ्सनिङ कस्तो छ, यस्तै मुद्दा उठाएको छ। अब उहाँलाई चाहिँ प्रस्तोता भन्ने गरेदेखि मैले, तर यहाँ चाहिँ अब पत्रकारितामा प्रेस सूचना विभागले दिने पासमा चाहिँ उहाँहरू पर्नुहुन्छ, एलिजिबल हुनुहुन्छ मैले देख्दाखेरि चाहिँ है। दिने नदिने उहाँले ल्याएको छ थाहा छैन, नदिने पनि हुनसक्छ होइन, किन ओहो त्यही कारणले नै प्रेस काउन्सिल त्यो त पक्कै हो, ओहो त्यही कारणले दिने नदिने उहाँहरूकै कुरा हो है।
किशोर श्रेष्ठजी र उहाँको फेरि त्यो व्यक्तिगत सम्बन्ध दुस्सम्बन्ध अरू थुप्रै कारण पनि छन्।
के अरे उहाँहरूको कुरा भने ठिक बेठिक भने होइन, मैले दिनु त पर्छ। अहिलेको डेफिनेसन दिनैपर्छ, यसमा शङ्कै छैन। अहिले जुन जुन प्रस्तोता भनेर भनिरहेछ हामी दिनुपर्छ, किन त्यो त्यसमा आउने टेक्निकल युनिट समेतले पाउँछन् भनेको छ त्यहाँ, मैले हेरेको छु है। तर उहाँ नभए पनि त्यो ठिक कि बेठिक, उहाँले उठाएको कुरा ठिक कि छैन भनेर हामीले त त्यो मूल्याङ्कन गर्नै पर्छ नि। खालि पत्रकारले मात्र उठाउने मुद्दा भन्ने त हुँदै होइन नि। प्योर फुल टाइम पत्रकारले मात्र। म आफैलाई नै अरूले पत्रकार भन्दाखेरि म टेक्निकल चाहिँ पत्रकार भएँ, किन फ्रिलान्स जर्नलिस्ट लेखेकै छु अनि 4वटा लेख लेखे पुग्दो रहेछ वर्षको। मेरो कुनै पनि साल 150 लेख घट्दैन, मेरो कुनै पनि साल आजसम्म है घटेकै छैन है। त्यसैले तर म पूर्णकालीन पत्रकार होइन है भन्छु म चाहिँ। त्यसैले अब उहाँलाई पनि यसले के देखिन्छ भने उहाँ निकै पपुलर चाहिँ हुनुभयो है। एउटा चाहिँ हो पपुल्यारिटी हुँदैमा एकुरेसी हुन्छ भन्ने चाहिँ छैन है, तर समग्रमा धेरैले रुचाएकै पाएँ मैले भेटेँ मान्छे।
हस्, हामी अलिअलि छिमल्यौँ, अलिअलि बराल्यौँ, तर पत्रकारिताकै वरिपरि अघि नै भनियो कि एपी1को हाम्रो उद्देश्य कसैलाई न निषेध गर्नु हो न कुनै विषयलाई अतिरञ्जना गर्नु हो। कहिलेकाहीँ कुनै सोमा कुनै दर्शक कुनै अतिथिका कारणले कसैलाई भ्रम उत्पन्न हुन सक्ला, तर फेरि कसैको लोकरिज्याइका लागि हामी यो मन पराउँछन् भनेर त्यो भन्ने पनि होइन र फेरि बायसनेसका लागि यसलाई निषेध गर्ने भन्ने पनि होइन। त्यसैले तपाईँको उपस्थिति पनि आफैमा एउटा महत्त्वपूर्ण छ। आज संवादभन्दा आत्मलाभ बढी भयो होला, तपाईँलाई सुन्न श्रुति मधुर नै हुन्छ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो प्राध्यापक पी खरेल। तमसोमा ज्योतिर्गमयको आजको श्रृङ्खला यति नै। हेर्दै रहनुहोला एपी1। नमस्कार।
It's an AP1 presentation.